ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत समाधिपादको आज हामीहरू 40 नम्बर सूत्रको केही यस विषयमा यसको चाहिँ विशेष जो सूत्र यहाँ बताइएको छ त्यसैको चाहिँ हुन त अहिलेसम्म हामीले ध्यानको विषयमा चर्चा गर्दै आयौँ र ध्यानलाई नै जोडेर जानुपर्ने हुन्छ। यो 40 नम्बरको सूत्र पनि ध्यानलाई चाहिँ छोडिँदैन, सूत्र चाहिँ बदलिन्छ। आजबाट चाहिँ हामीले 40 नम्बरको सूत्रलाई नै आधार बनाएर अलिकति केही खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ। यस सूत्रमा ऋषि पातन्जलि भन्नुहुन्छ परमाणु, अणु अर्थात् परमाणु, अति सानोभन्दा सानो र ठुलोभन्दा ठुलो भन्ने यहाँ यस्तो सूत्रमा भन्न खोज्नुभएको देखिन्छ। यहाँ चाहिँ त्यसको चाहिँ यहाँ खोज गर्नुपर्नेछ। यो शरीर अनि यो मन र मस्तिष्क। शरीर भन्ने बित्तिकै यो हाम्रो पिण्ड भनेर चाहिँ बुझिन्छ। पिण्ड भन्ने बित्तिकै त्यो ब्रह्माण्डको एउटा अंश, ब्रह्माण्डको एउटा हुबहु त्यस्तै स्वरूप जो ब्रह्माण्ड विशाल र विराट छ, त्यसैको हुबहु अर्को एउटा चाहिँ त्यस्तै स्वरूप छ, त्यसलाई पिण्ड भनेर भनिन्छ। त्यसकारण चाहिँ हामीले ब्रह्माण्डतिर होइन, हामी पिण्डकै चाहिँ यहाँ हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र यसको विशेष अभ्यास गर्नुपर्नेछ हामीले चाहिँ। त्यो यो पिण्डको एकदम सूक्ष्माति सूक्ष्म अणुभन्दा अणु परमाणुदेखि लिएर यसको ठुलोभन्दा ठुलो सम्पूर्ण चाहिँ ग्रन्थीहरू, अङ्गहरूलाई यहाँ व्यक्त गरिएको छ। अव्यक्त रूपलाई, अव्यक्त रूपमा भएको, अदृश्य रूपमा भएको ती सबैको यहाँ चाहिँ सम्बोधन गर्न खोजिएको देखिन्छ। अर्थात् यसको अभिप्राय र यसको तात्पर्य के त भन्दा, जुन आज हामीले 39 नम्बरको सूत्रमा अन्तर्गत जो चाहिँ ध्यान हो, ध्यानको विषयमा जुन हामीले आज धेरै नै चर्चा, अध्ययन, अनुसन्धान र यसको विशेष अभ्यास गर्दै आयौँ, त्यो क्रममा हामीले यसको निचोडको रूपमा हामीले के पायौँ त? ध्यानको निचोड, ध्यानलाई अब हामीले छोटकरीमा भन्नु पर्यो, ध्यानलाई हामीले छोटकरीमा बुझ्नु पर्यो र जान्नु पर्यो भने अब त्यो ध्यान भनेको शक्ति हो, ध्यान भनेको त्यो ऊर्जा हो, ध्यान भनेको त्यो परब्रह्म परमात्मा हो, ध्यान भनेको त्यो प्रकाश हो, ध्यान भनेको त्यो सत्य हो, ध्यान भनेको आनन्द, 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 परम आनन्द, आनन्द, आनन्द हो। यसरी अब हामीहरूले ध्यानको विषयमा हामीले अब चर्चा अर्थात् सारांश अर्थात् निचोड ध्यानको चाहिँ हामीले छोटकरीमा भन्नु पर्यो भने अब यसरी चाहिँ भन्नुपर्ने हुन्छ, साथमा बुझ्नुपर्ने हुन्छ। अझ भन्ने हो भने व्यवहारमा उत्रिनु र उतार्नु पर्ने हुन्छ। जब हामीहरू ध्यान गर्छौँ, जब हामी ध्यानमा बस्छौँ, जब हामीहरू ध्यानको यो शरीर तथा यो मनमा अवतरण हुन्छ, त त्यो ऊर्जा, त्यो शक्ति कहीँ कतै प्रकाशको रूपमा वर्णन गरिएको छ। उज्यालो झललललललल, यस्तो उज्यालो, यस्तो उज्यालो कि चाहिँ अब अन्धकार कहीँ छैन, कहीँ छैन भनेर यसरी वर्णन गरिएको हुन्छ। अब यहाँ यो सूत्रमा चाहिँ के भन्छ भनेदेखि चाहिँ शरीरको सम्पूर्ण चाहिँ शरीर भन्ने बित्तिकै मन र स्थूल शरीर र सूक्ष्म शरीर, यसको अणु अणु परमाणु त्यो ऊर्जा, त्यो शक्ति जुन ध्यान रूपी ऊर्जा हो, ध्यान रूपी शक्ति हो, त्यो ध्यान रूपी चाहिँ उज्यालो उज्यालो प्रकाश हो। ध्यान रूपी त्यो असाध्यै रमाइलो रमाइलो प्रसन्न प्रसन्न, जहाँ ध्यान अवतरण हुन्छ त्यहाँ त अँध्यारो हुँदै हुँदैन। जहाँ ध्यान अवतरण हुन्छ त्यहाँ त शक्तिहीन हुँदै हुँदैन। जहाँ ध्यान अवतरण हुन्छ त्यहाँ त दुःख हुँदै हुँदैन। जहाँ ध्यान चाहिँ अवतरण हुन्छ त्यो त युवा, एकदम युवा शक्ति, युवा जोस, युवा जाँगर, परमात्मै परमात्मा, जो कण कणमा सर्वव्यापक भएर व्याप्त हुनुहुन्छ, उनी परब्रह्म परमात्मा, उनी परब्रह्म परमात्मा को अर्को नाम नै ध्यान हो। ध्यानको अर्को नाम नै परमात्मा हो। अब यो सूत्रले भन्छ जुन हाम्रो चाहिँ अणु अणु परमाणु एक एक ग्रन्थीहरू, अङ्गहरू, अङ्ग अङ्गहरू, अब हामीले एकदम धैर्यताको साथमा, प्रतीक्षाको साथमा, एकदम समर्पण र समर्पित भएर आफ्नो सम्पूर्ण चाहिँ अस्तित्वलाई विसर्जन गरेर एकदम खाली, एकदम खाली, एकदम खाली, एकदम खाली, पुरा खाली, जहाँ म अर्थात् मेरो भन्ने त्यहाँ कुनै नरहोस्। जहाँ जबसम्म म रहन्छ त्यहाँ ऊ हुँदैन, उसको अस्तित्व हुँदैन। जहाँ उसको अस्तित्व छ त्यहाँ म र मेरो भन्ने नै रहँदैन। एकदम साँगुरो भन्दा साँगुरो चाहिँ बाटो हुन्छ यहाँ चाहिँ, जुन बाटोमा जब म रूपी चाहिँ अहङ्कारले यात्रा गर्छ त्यहाँ ऊ हुँदै हुँदैन। त्यहाँ जब उसले चाहिँ त्यो बाटोबाट यात्रा गर्छ त्यहाँ म भन्ने नै हुँदैन। त्यहाँ चाहिँ पुराको पुरा, पुराको पुरा न्यौछावर, समर्पण, अर्पण, बलिदान, त्याग, सर्वस्वको त्याग, आजसम्म चाहिँ कमाएको, आजसम्म आर्जन गरेको, आजसम्म सङ्ग्रह गरेको, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो, यो मलाई, यो मलाई, यो मलाई भनेर जो जे जति पनि सङ्ग्रह गर्दै आयो, गर्दै आयो, जसको सारांश, जसको छोटकरीमा भन्नुपर्दा त्यसलाई भनिन्छ म, त्यसलाई भनिन्छ मेरो।
यो मेरो, यो मेरो, यो मेरो, यो मेरो भनेर जबसम्म म भन्ने, मेरो भन्ने रहन्छ तबसम्म यहाँ उसको भन्ने अलिकति अलिकति एउटा झलक पनि हुँदैन यहाँ। जसरी चाहिँ नि जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार त हुँदै हुँदैन, हुनै सक्दैन। र जहाँ अन्धकार हुन्छ त्यहाँ प्रकाश नै छैन, प्रकाश नै छैन त्यहाँ चाहिँ। ठिक यसरी नै जहाँ म र मेरो छ त्यहाँ ऊ र उसको भन्ने नै हुँदैन त्यहाँ। जब ऊ र उसको चाहिँ नि जहाँ अस्तित्व हुन्छ, यहाँ ऊ र उसको भन्नुको अभिप्राय र अर्थ हो प्रकाश, परमात्मा, अत्यन्त सौन्दर्य, अत्यन्त सुखद, अति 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 त्यो यति सुन्दर, त्यो यति सुन्दर, त्यो परम सुन्दर, त्यो यति शक्तिशाली, त्यो यति शक्तिशाली, जो यस्तो आनन्द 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 मस्तसँग नाचेको छ, नाचेको छ, नाचेको छ, नाचेको छ। जसरी हामीले देवादिदेव महादेव शिवको चाहिँ एउटा नाम, एउटा स्वरूप हामीले कसरी बुझ्छौँ भने ताण्डव नृत्य भनेर भनिन्छ। यो देवादिदेव महादेव नृत्य गरिराख्नु भएको देखिन्छ। नृत्य डम डम डडर डडर डम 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 डडर डडर डम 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 डडर डडर डम, त्यो डमरुको तालमा, त्यो सारङ्गीको बाँसुरीको रागमा जहाँ ताण्डव नृत्य गरिराख्नु भएको हुन्छ शिव र पार्वती भनेर शास्त्रमा वर्णन गरेको पाइन्छ। जहाँ ध्यान हुन्छ त्यहाँ ताण्डव नृत्य हुन्छ त्यहाँ चाहिँ, किनकि त्यहाँ आनन्दै आनन्द हुन्छ, त्यहाँ उज्यालो प्रकाशै प्रकाश हुन्छ। यसैलाई वेदको चारवटा महावाक्य मध्येमा एउटा महावाक्य भनिन्छ तत्त्वम असि, यो र त्यो एउटै हो। जब हामीले यो र त्यो भनेर अलग गराउँछौँ, यो मेरो, यो उसको, यो उसको, यो मेरो भनेर हामी सीमाङ्कन गर्छौँ, यसैको नाम हो जीव, यसैको नाम हो जीवन। जब त्यो रेखालाई तोडिदियो, जुन रेखाले ऊ र यो, तेरो र मेरो भनेर चाहिँ विभाजन गरेको छ, अब त्यो चाहिँ सीमालाई हटाउने बित्तिकै, त्यो रेखालाई हटाउने बित्तिकै, जहाँ तेरो र मेरो भन्ने समाप्त हुने बित्तिकै ऊ नै म, म नै ऊ, अब म नै ऊ हो, ऊ नै म हो यहाँ। भने त्यो चाहिँ ऊर्जा, त्यो शक्ति, त्यो ध्यान रूपी ऊर्जा, ध्यान रूपी शक्ति, त्यो ध्यान रूपी उज्यालो प्रकाश, त्यो ध्यान रूपी त्यो ताण्डव नृत्य, अर्थात् त्यो यति उमङ्ग, यति उमङ्ग हर्षोल्लासले झुमेको हुन्छ, झुम्न थाल्छ, झुम्न थाल्छ, नाच्न थाल्छ। त्यो आनन्दले विभोर भएको अवस्थामा चाहिँ हामीले त्यो महसुस गरिरहेको हुन्छौँ कि शरीरको अणु अणु परमाणुहरू चाहिँ नृत्य गर्न थाल्छ, नाच्न थाल्छ, हर्षले विभोर भएर चाहिँ दौडिन थाल्छ ऊ चाहिँ।
कति खुसी, कति खुसी, कति प्रसन्न, कति आनन्द, यति शक्ति, यति शक्तिशाली। त्यो ध्यान रूपी चाहिँ त्यो परमात्मा, त्यो ध्यान रूपी त्यो सर्वज्ञता, त्यो ध्यान रूपी चाहिँ त्यो सौन्दर्य, त्यो ध्यान रूपी त्यो परम ऊर्जा, त्यो ध्यान रूपी चाहिँ नि त्यो मेरो चेतन, त्यो मेरो आत्मा, त्यो ध्यान रूपी चाहिँ मेरो उज्यालो, त्यो प्रकाश। अब हामी यस्तो गरौँ, यो 40 नम्बरको सूत्रले भन्छ कि शरीरको सम्पूर्ण जीवनको अणु अणुमा, परमाणुमा, अणुदेखि परमाणु, सानोदेखि ठुलोसम्म एक एक ग्रन्थीहरूमा, अङ्गमा त्यो ऊर्जालाई भर्दै जाने, भर्दै जाने, भर्दै जाने। पुरा पहिला सिधा बस्नुहोस्, एकदम सिधा। या तपाईँ त्यस्तै अप्ठ्यारो छ भने सुत्न पनि सक्नुहुन्छ, सोफामा पनि बस्न सक्नुहुन्छ, र हुनसक्छ भने तपाईँ पलेटी मारेर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, मेरुदण्ड सिधा गर्नुहोस्। अब तपाईँ कल्पना गर्नुहोस्, मेरो देब्रे खुट्टाको सम्पूर्ण अङ्ग, मेरो दाहिने खुट्टाको सम्पूर्ण अङ्ग त्यो प्रेम रूपी, आनन्द रूपी, सर्वज्ञ सर्वशक्ति उनै परब्रह्म परमात्मा रूपी ध्यान मेरो देब्रे खुट्टाको सम्पूर्ण अङ्गमा भरिँदै गयो, भरिँदैछ, भरिँदैछ, भरिँदैछ। पुरा देब्रे खुट्टाको अङ्गलाई भरिसकेपछि अब दाहिने खुट्टाको अङ्गमा जानुहोस्। दाहिने खुट्टाको त्यो एक एक औँलाहरू, बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, पैताला, पिँडौला, घोडा, फिला, माथि कम्मरसम्म चाहिँ नि त्यो ऊर्जालाई, त्यो आनन्दलाई, त्यो शक्तिलाई, त्यो प्रकाशलाई भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। हतार नगर्नुहोस्, धैर्यताको साथमा। कम्मरभन्दा तल सम्पूर्ण चाहिँ अणु अणु परमाणुहरू त्यो परब्रह्म परमात्मा रूपी ऊर्जाले, त्यो ध्यानले भरिँदै गयो, भरिँदै गयो, भरिँदै गयो। जहाँ जहाँ त्यो ध्यान रूपी चाहिँ त्यो आनन्द, त्यो सौन्दर्य, परम सौन्दर्य, त्यो ध्यान रूपी ऊर्जा भरिँदै गयो, त्यहाँ त अब कुनै पनि विकार, कुनै पनि अस्वस्थ, कुनै पनि कमी कमजोरी भन्ने नै अब त्यहाँ छैन। टन्न भर्नुहोस्, टन्न भर्नुहोस्, यति भर्ने, यति भर्ने, यति भर्ने, त्यो आनन्दलाई, त्यो प्रसन्नतालाई, त्यो प्रकाशलाई, त्यो शक्तिलाई, त्यो ध्यानको चाहिँ महाशक्ति रूपी चाहिँ त्यो ऊर्जालाई पुरा भरिसक्यो, वज्र जस्तो बन्यो भने अब तपाईँ बायाँ हातमा आउनुहोस्। अब बायाँ हातको पनि एक एक औँला औँलाहरू चाहिँ नि बुढी औँठा, दोस्रो औँला, तेस्रो औँला, माझी औँला, अनामिका औँला, कान्छी औँलादेखि लिएर माथि कुइनासम्म, कुइनादेखि माथि लिएर कुमसम्म अब त्यो ऊर्जालाई भर्दै जानुहोस्, भर्दै जानुहोस्। ध्यान रूपी ऊर्जालाई, ध्यान रूपी शक्तिलाई भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। अब मेरो बायाँ हातको सम्पूर्ण अङ्ग, आहा, यति सुन्दर, यति सुन्दर, यति शक्तिशाली, परम आनन्दले झुम्न थाल्यो, झुम्न थाल्यो, नृत्य गर्न थाल्यो। अब यसै गरी तपाईँ दायाँ हातको चाहिँ नि एक एक औँलाहरू, बुढी औँठा, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, सम्पूर्ण हत्केलादेखि लिएर कुइना र माथि कुमसम्म चाहिँ दाहिने हातको सम्पूर्ण अङ्गको अणु अणुमा, परमाणुमा त्यो ध्यान रूपी ऊर्जालाई भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। आहा, क्या सुन्दर, क्या सुन्दर, क्या आनन्द, क्या आनन्द, कस्तो उज्यालो, कति उज्यालो, कस्तो रमाइलो, अति रमाइलो।
पुरा भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। जसरी चाहिँ जहाँ एउटा प्रकाशको लागि एउटा बत्ती बालिन्छ, दियो बालिन्छ, अनि त्यहाँ कुनै अन्धकार नै रहँदैन। ठिक त्यसरी नै अहिले मेरो दुईटै खुट्टा, दायाँ खुट्टा बायाँ खुट्टा, दायाँ हात बायाँ हात पुरा ऊर्जाले भरिएर ध्यान रूपी प्रकाशले चाहिँ उज्यालो बनाएर नृत्य गरिरहेको छ, नृत्य गरिरहेको छ। अब मेरुदण्ड मूलाधार चक्रमा भर्नुहोस्। अब चाहिँ मूलाधार चक्रको चाहिँ अणु अणुमा, कण कणमा, अणुदेखि परमाणुसम्म त्यो ध्यान रूपी ऊर्जालाई भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। त्यो यस्तो बर्सिरहेको छ त्यो ध्यान रूपी ऊर्जा, जसरी झम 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 पानी बर्सिरहेको छ, जसरी त्यो झरनामा कलकल कलकल छलछल छलछल गर्दै पानी झरना बनेर बगिरहेको छ, बगिरहेको छ। कति भर्न सक्छ, कति भर्नु पर्छ, कति भर्न मिल्छ, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। अब मेरो सम्पूर्ण चाहिँ मूलाधार चक्र, त्यो शक्ति केन्द्र ध्यानको त्यो ऊर्जाले, ध्यानको त्यो शक्तिले, ध्यानको त्यो प्रेम र करुणा र त्यो ममताले, ध्यानको त्यो उज्यालो प्रकाशले भरिँदै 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 भरिँदै, आहा क्या सुन्दर, क्या सुन्दर, क्या शक्तिशाली बन्दैछ, बन्दैछ, बन्दैछ। अब स्वाधिष्ठान चक्रमा जानुहोस्, स्वाधिष्ठान चक्रमा भर्नुहोस्। अब चाहिँ अणु अणु परमाणुमा एक एक चाहिँ कोशिकाहरू, एक एक चाहिँ त्यो खाली ठाउँ भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। अब मेरो स्वाधिष्ठान चक्र र मूलाधार चक्रमा झल्ल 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 बत्ती बलिरहेको छ। अनाहत त्यो बत्ती, अहर्निश त्यो बत्ती, त्यो प्रेमै प्रेम उज्यालो, त्यो प्रसन्न, त्यो प्रसन्न, अत्यन्त शक्तिशाली, अति सुन्दर त्यो ऊर्जा भरिँदैछ, भरिँदैछ, भरिँदैछ। अब मणिपुर चक्रमा जानुहोस्। अब मणिपुर चक्रमा पनि एक क्रमले भर्दै जानुहोस्। भरिँदैछ, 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 भरिँदैछ। मेरो एक एक अणु अणु रौँ रौँ ऊर्जै ऊर्जा, त्यो ध्यानको शक्ति, ध्यानको ऊर्जा, ध्यानको उज्यालो प्रकाश। आहा क्या सुन्दर, क्या सुन्दर, यति सुन्दर, शक्तिशाली। अब मेरो मणिपुर चक्र पनि अत्यन्त सुन्दर, पुरा त्यो ध्यानको ऊर्जाले भरिँदैछ, भरिँदैछ, भरिँदैछ। मेरो मूलाधार जहाँ पहेँलो रङले युक्त भएको शक्ति अवतरण भएको देखिन्छ भने स्वाधिष्ठानमा सेतो दुध जस्तो रङले युक्त भएको ऊर्जा, मणिपुरमा त्यो रातो रातो भर्खर उदय भएको सूर्य धपक्क बलेको कोइला जस्तै अति सुन्दर स्वर्णिम आभाले युक्त भएको चाहिँ त्यो रातो रङले युक्त भएको चाहिँ त्यो ऊर्जा भरिँदैछ, भरिँदैछ, भरिँदैछ। अब अनाहत चक्रमा जानुहोस्। अब अनाहत चक्रको अणु अणु कण कणमा चाहिँ त्यो ध्यान रूपी ऊर्जालाई भर्दै जाने, भर्दै जाने, भर्दै जाने, भर्दै जाने। क्या सुन्दर, क्या सुन्दर, परम सुन्दर, अति सुन्दर, अति सुन्दर, अहो क्या अहोभाग्य हो, अहो अभाग्य हो, आहा। त्यो ध्यान रूपी प्रकाश, ध्यान रूपी त्यो युवा शक्ति, त्यो जोस र जाँगर, यसैको अर्को नाम नै जागरण हो, यसैको अर्को नाम नै जाग्नु हो। एक एक चाहिँ अनाहत चक्रको चाहिँ अणु अणु कण कणहरू परमाणुहरू जाग्दैछ, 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 जाग्दैछ। उज्यालो, एकदम उज्यालो, कति उज्यालो, कस्तो उज्यालो, यति सुन्दर, यति सुन्दर, यति सुन्दर, आहा। विशुद्ध चक्रमा अब प्रवेश गर्नु, विशुद्ध चक्रमा पनि अब भरिँदैछ, भरिँदैछ। अब यो स्थूल शरीर पाँचवटा चक्रले प्रतिनिधित्व गरेको यो स्थूल शरीर, अब यो त शरीर होइन, यो त परब्रह्म परमात्माको ऊर्जै ऊर्जाको भण्डार। अब यहाँ त प्रकाशै प्रकाशको महापुञ्ज, झल्लल्लल्लल्ल झल्लल्लल्ल झल्लल्लल्ल झल्ल, पुरा उज्यालो, यस्तो उज्यालो, यस्तो उज्यालो चारैतिर फैलिरहेको छ, फैलिरहेको छ, फैलिरहेको छ। क्या मस्त र क्या मस्ती नाचिरहेको छ। एक एक अणु अणु परमाणुहरू, अङ्गहरू, ग्रन्थीहरू झुमिरहेको छ, नाचिरहेको छ, जसले भनिन्छ ताण्डव नृत्य चाहिँ देवाधिदेव महादेवले गर्नुभएको त्यो ताण्डव नृत्य। अब यहाँ चाहिँ हरेक एक एक कोशिकाहरू, अणु परमाणुहरू चाहिँ नाचिरहेको छ, नाचिरहेको छ। अब घाँटीभन्दा माथि, जसलाई हामी आज्ञा चक्र भन्छौँ, जहाँ सहस्रार चक्र र आज्ञा चक्र, अब त्यहाँ पनि अब चाहिँ त्यो ऊर्जा भरिँदैछ। ध्यान रूपी ऊर्जा, ध्यान रूपी शक्ति, ध्यान रूपी परब्रह्म परमात्मा, ध्यान रूपी त्यो प्रेमै प्रेमको चाहिँ त्यो अजस्र स्रोत, जहाँ करुणा, ममता, प्रेम, धैर्यता, सहिष्णुता, सम्पूर्ण देवी देवताहरू, 33 कोटी देवी देवताहरू, परब्रह्म परमात्मा, त्यो उज्यालो, त्यो प्रकाशै प्रकाश, प्रकाशै प्रकाश, पुरा शरीर, यो स्थूल शरीर, यो सूक्ष्म शरीर, अब त्यो ध्यानको ऊर्जै ऊर्जाले, त्यो ध्यानको उज्यालो प्रकाशले, त्यो ध्यानको चाहिँ युवा शक्ति र जोस र जाँगरले, अब ध्यानको त्यो सौन्दर्य र त्यो सुन्दरताले, ध्यानको त्यो परम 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 चरम आनन्दले अब यो मस्त र मस्तीसँग चाहिँ नाचिरहेको छ, झुमिरहेको छ, झुमिरहेको छ। भित्र चाहिँ भित्र गहिराइबाट चाहिँ एउटा मिठो सुमधुर धुन श्री कृष्णको बाँसुरी बजिरहेको छ, बजिरहेको छ, बजिरहेको छ। दर्शक बनेर यसलाई हेर्दै जाने, हेर्दै जाने।
जसलाई हामी शरीर भन्छौँ, जसलाई हामी स्थूल शरीर, सूक्ष्म शरीर भन्छौँ। अब यहाँ ऊर्जै ऊर्जा, प्रकाशै प्रकाशको एउटा पुञ्ज, आनन्दको एउटा यस्तो एउटा खानी, युवा जोस र जाँगर, सौन्दर्य सुन्दरताको चाहिँ अपरिम अपरम्पार, अद्वितीय, अलौकिक, अखण्ड, त्यो अजस्र, त्यो अजर र अमर, त्यो ध्यान रूपी ऊर्जा सतत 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 यहाँ बर्सिरहेको छ, बर्सिरहेको छ, बर्सिरहेको छ। त्यो प्रेमको सागरमा, त्यो प्रेमको तलाउमा, त्यो सौन्दर्य र सुन्दरताको त्यो खानीमा चुलुम्म डुबुल्की लगाएर जब बाहिर निस्किन्छ, आहा, यति आनन्द, यति आनन्द, यति आनन्द। यही हो ध्यान। यसको अर्को नाम नै हो ध्यान। यसैलाई भनिन्छ ध्यान। ध्यानको अर्को नाम नै ऊर्जै ऊर्जा हो। ध्यानको अर्को नाम नै परब्रह्म परमात्मा हो। ध्यानको अर्को नाम नै चाहिँ युवा जोस र जाँगर, सौन्दर्य, अति सौन्दर्य, अति सौन्दर्य। ध्यानको अर्को नाम नै आनन्द, आनन्द, आनन्द। जहाँ यति आनन्द, यति आनन्द, यति आनन्द, यति मस्त र मस्ती छ यहाँ। अब बिस्तारै हेरौँ, अब बाहिर आएर एकपटक हेरौँ के छ शरीरको हाल खबर, के छ यो मनको हाल खबर के छ। अब त्यो शरीरको रोगहरू, शरीरको कमी कमजोरीहरू, मनको त्यो अशान्ति र त्यो अशान्त कहाँ छ? अब खोज्दै जाउँ, हामीहरू खोज्दै जाउँ, कहीँ छ? छ भने जसरी अन्धकारलाई चिर्नलाई टर्च लाइट बालेर चाहिँ हामी हेर्छौँ, त्यसरी नै चाहिँ त्यो प्रकाश, ध्यानरूपी प्रकाशले शरीरको अणु अणु कण कणमा हेर्दै जाने, हेर्दै जाने, कहीँ छ कि? नरहनु पर्छ, तर छ भने त्यसलाई उज्यालो त्यो ध्यानको प्रकाशले त्यसलाई चुर्लुम्म डुबुल्की लगाएर नुहाएर त्यसलाई पवित्र बनाउनु छ र बनाउनु पर्छ। लामो श्वास तान्नुहोस्, छोडिदिनुहोस्। सो हम। क्या आनन्द, क्या मस्ती, क्या मस्त यो जीवन प जीवन त। हस् त, आज हामी बिदा हौँ। यसको हामी अभ्यास गर्ने प्रयत्न र प्रयास गरौँ प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक पल। बस्नै पर्छ भन्ने पनि छैन। सुतेर, बसेर, उठेर, हिँडेर, दुःखमा सुखमा, हर हालतको अवस्थामा यो अनुभूति र यो अनुभवको अभ्यास गर्दै जाउँ, गर्दै जाउँ। त्यो ध्यानको शत्रु भनेको, ध्यानको बाधक भनेको नै त्यो म र मेरो हो। बस यति मात्रै एउटा काम गर्नु छ। त्यो ध्यानको जुन अवरोध र जुन बाधक जो म र मेरो हो, त्यसलाई चाहिँ पुराको पुरा पुराको पुरा परित्याग गर्नु सक्नुपर्छ। बस यति मात्रै गर्नुपर्छ यहाँ चाहिँ, अरू केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। हस् त बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।